कोरियामा त अब यो ओसी नाल्के भन्छ नि, ओसी नाल्के भन्छ, ओछारिमलाई चाहिँ उनीहरूले विशेष हेर्छन्।
हो नि, हो नि। हो नि,
जस्तै अब हामी कुनै प्रोग्राममा गयौँ भने यो अब हामी अलिक फर्मल लुगमा छौँ, बाहिर गयो भने क्याजुअल हुन्छ।
लुगा लगायो भने उडे जस्तो देखिने होइन। हो नि।
ठाउँ परिस्थिति अनुसार उनीहरूले आफ्नो लुगाहरूलाई चाहिँ प्रेजेन्ट गर्छन्, उनीहरूले त्यसरी लगाउँछ नि त कोरियामा त। त्यही भएर तपाईँको अहिले त सिक्समा पर्छ नि त वर्ल्डमा, यो टेक्सटाइल उत्पादनमा त कोरिया त सिक्समा पर्छ।
हो नि, हो नि। कोरियाको भाइ बोल्दै भयो भने कोरियाको एउटा बाहिरी महसुस छ नि, खत महसुस भन्छ कि बाहिरी महसुस देखाउनुमा जस्तो अब यो लुगाहरू भयो, जस्तो अब मेकअपको सामानहरू भयो, यिनीहरूले एकदमै पहिलो प्रायोरिटी दिन्छ होइन। तपाईँ भाइ त अब कोरिया बसेर आएको देखेर आउनुभएको छ होइन। यसलाई खत महसुसको चाहिँ एकदमै कोरियनहरूले चाहिँ त्यसलाई लोभ गर्दैन, बाहिर देखाउनु नै सबभन्दा महत्त्वपूर्ण इम्पोर्टेन्ट हो भन्ने सम्झ। भित्र जेसुकै होस्, अब खानु नहोस्, सुत्ने ठाउँ नहोस्, तर बाहिर हिँड्दाखेरि जे नै भयो भने मान्छेले देख्दाखेरि छि नभन्ने तरिकाले तिनीहरूको त्यसरी चाहिँ दिनचर्या सुरु गर्छ कि होइन।